यसको लागि धेरै धन्यवाद छ र जति पनि देश विदेशमा हेर्नु भएको छ हाम्रो भक्तजनहरूले मोहनी बाबाकोमा आउनु होला एकचोटि।
र राजकुमार दाई हुनुहुन्छ। राजकुमार दाई 108 मन्दिरहरूमा त्रिशूल अभियान कार्यक्रम चलाइराख्नु भएको छ।
अब यस्तो छ, यो कुरा चाहिँ के छ भने जति पनि मलाई मेरा भक्तजनहरूले दिनुभएको जुन भेटी दक्षिणा, त्यो कुरा चाहिँ मसँग जति छ मैले त्यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ मेरो गोजीमा हुन्जेलसम्म मैले कुनै देखावटी रूपले मेरो गोजीमा हुन्जेलसम्म त्यो कुराहरू मैले दिइराख्छु। र कतिपय अपाङ्ग साथीहरू हुनुहुन्छ, दृष्टिविहीनहरू हुनुहुन्छ र उहाँहरूलाई दिन्छु। जब मैले कस्तो मान्छेलाई दिन्न भने बाटोमा हिँड्दा नि हात खुट्टा हुन्छ, तिनीहरू मागिरहेको हुन्छ, तर तिनीहरूलाई म कहिले पनि दिँदिनँ। सचिन परियारलाई भयो, त्योभन्दा अगाडि किडनी फेल भएको भयो, धेरैजना एउटा 16 वर्षको त्यो कि 14 वर्ष कति वर्षको त्यो बहिनीलाई धरी मैले गरेको छु। धेरैजना मेरो साना भाइ बहिनीहरू उहाँहरू यति धेरै पीडाहरू भएका र उहाँहरू दुःख परेकाहरूलाई चाहिँ मैले धेरै अरू जस्तो देखावटी रूपमा धेरै त दिन सक्दिनँ होला, मेरो आत्मादेखि मेरो मनैदेखि मैले जति पनि सक्छु म आफ्नो मनदेखि सकेका कुराहरू यहीँ आएका भक्तजनहरूले चढाएका भेटीहरू, त्यही भेटीहरू चाहिँ मैले उहाँहरूलाई चाहिँ दिन्छु।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु नि मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म मोहनीको महाराजाको आसनमा आइपुगेको छु। हो दर्शकबिन, मोहनीको महाराजाको आसनमा किन आएको भन्ने कुराहरू गर्नुहुन्छ भने तीनजना अशक्त व्यक्तिहरू यहाँ मोहनीको महाराजाकोमा आइपुग्नु भएको छ। मोहनीको महाराजाले विभिन्न सङ्घ संस्थामा गएर आजसम्म सेवा गर्दै आइरहनु भएको छ। कहिले दृष्टिविहीन संस्थामा जानुहुन्छ, कहिले बालबालिकाको संस्थामा जानुहुन्छ, कहिले अपाङ्ग भएको सेवा केन्द्रमा जानुहुन्छ। विभिन्न सङ्घ संस्थामा गएर उहाँले सेवा गर्दै आइरहनु भएको छ भने आफ्नै मोहनीको महाराजा यहाँ आसन तपाईँले देख्नुभएको छ। यहाँ आउनुभएका भक्तजनहरूले दिनुभएका केही दान रकमहरू यसरी नै उहाँले सेवा गर्दै आउनुभएको छ भने मोहनीको महाराजा साँच्चीकै महान व्यक्ति हुनुहुन्छ। आज पनि तीनजना व्यक्तिलाई आफ्नै आसनमा बोलाएर केही रकम र केही खाद्यान्न सामानहरू सहयोग गर्दै हुनुहुन्छ। आउनुहोस्, यहाँ आउनुभएका हाम्रा अपाङ्ग भएका साथीहरूसँग कुराकानी गरौँ। कहाँदेखि आउनुभएको र उहाँहरूको संस्था कहाँ छ, यो विषयमा मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार, म रवि थापा, मानव सामाजिक सेवा नेपालको अध्यक्ष र यहाँ राजकुमार सर लगायत यहाँ मोहनी महाराजजीको गुरुले बोलाउनु भएको कारणले हामी यहाँ उपस्थित भएको छौँ र राजकुमार सरलाई धेरै धेरै धन्यवाद। र अझै पनि अपाङ्गता भएको व्यक्तिहरूलाई उहाँले गर्दै आउनुभएको सद्भाव अझै पनि बढेर जाओस् र उहाँले गर्नुभएको हामीले गर्नु चाहेको कामहरू पनि पुरा होस्। उहाँ महाराजले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने हामी आशा गर्छौँ।
दर्शकबिन, म मोहनीको महाराजासँग धेरै पटक गाडीमा हिँडेको छु। हो दर्शकबिन, धेरै पटक गाडीमा हिँडेको छु। गाडीमा हिँड्दाखेरि मलाई के लाग्छ भने उहाँसँग पैसा होस् या नहोस्, गाडीमा हिँड्दाखेरि उहाँ कुनै व्यक्ति यदि मागेर बसेको छ भने उहाँसँग बरु खोल्ती रित्तो होस्, तर उहाँले सहयोग गरिराखेको देखिरहेको हुन्छु मैले हरेक व्यक्तिलाई। जस्तै तपाईँ कलङ्कीबाट कोटेश्वरसम्म जानुभएको छ भने पनि बाटोमा व्यक्तिहरू भेट्नुभएको छ भने पनि उहाँले सहयोग गरेको मैले देखिरहेको हुन्छु। मैले यो सत्य कुराहरू भनेको छु, तपाईँले आज प्रत्यक्ष रूपमा देखि पनि राख्नु भएको छ। उहाँले सहयोग गर्नुहुन्छ तर देखाउटे रूपमा सहयोग गर्नुहुन्न, एकदम भित्री रूपमा गर्नुहुन्छ। मैले चाहिँ कतिपय कुराहरू तपाईँले यसरी सहयोग गरिराख्दाखेरि तपाईँले हाम्रो क्यामेरा मार्फत गर्नुहोस्, अझै बेटर हुन्छ, अझै राम्रो हुन्छ भनेर भनिरहेको हुन्छु। उहाँ मान्नुहुन्न, तर आज पनि मैले जबरजस्ती तपाईँलाई के भन्छ यसरी सेवा गर्दै हुनुहुन्छ भने तपाईँले भिडियो मार्फत गर्नुहोस् न त भनेर मैले भनिराख्दाखेरि अझै मान्नु भएको थिएन, तर पनि मैले आज उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा तिनजनालाई राखेर यो भिडियो बनाइराख्दाखेरि के कस्तो लागिरहेछ, पक्कै पनि मोहनीको महाराजसँग फेरि पनि कुराकानी गर्दैछु। आउनुहोस्, मोहनीको महाराजसँग कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्ते, जय शम्भु, जय भोलेनाथ।
तपाईँ समाजसेवी पनि हुनुहुन्छ, तपाईँको आसनमा आएका भक्तजनहरूले सहयोग गरेका रकमहरू यसरी नै तपाईँको अशक्त व्यक्तिहरूलाई सहयोग गरिराख्नुहुन्छ। यो मन मस्तिष्कदेखि गर्नुभयो?
अब यस्तो छ, यो मेरो मनैबाट गर्ने हो। मैले आज मात्र होइन, मैले धेरै धेरै अगाडिदेखि मैले धेरै कुराहरू गरिरहेको छु नि। मैले देखाएर चाहिँ अहिलेसम्म गरेको छैन। मैले योभन्दा अगाडि सचिन परियारलाई भयो, त्योभन्दा अगाडि किडनी फेल भएको भयो, धेरैजना एउटा 16 वर्षको त्यो कि 14 वर्ष कति वर्षको त्यो बहिनीलाई धरी मैले गरेको छु नि। धेरैजना मेरो साना भाइ बहिनीहरू उहाँहरू यति धेरै पीडाहरू भएका र उहाँहरू दुःख परेकाहरूलाई चाहिँ मैले मैले धेरै अरू जस्तो देखाउटी रूपमा धेरै त दिन सक्दिनँ होला, मेरो आत्मादेखि मेरो मनैदेखि मैले जति पनि सक्छु म आफ्नो मनदेखि सकेका कुराहरू यहीँ आएका भक्तजनहरूले चढाएका भेटीहरू, त्यही भेटीहरू चाहिँ मैले उहाँहरूलाई चाहिँ दिन्छु।
सहयोग गरिरहनु भएको छ।
हजुर।
यो सहयोग जस्तै तपाईँले आज आश्रममा गरिरहनु भएको छ भने विभिन्न सङ्घ संस्थामा गएर तपाईँले सहयोग गरिराख्नु हुन्छ, अथवा तपाईँले सडकमा तपाईँ हिँडिराख्दाखेरि पनि तपाईँले त्यहाँ माग्ने व्यक्तिहरूलाई तपाईँले कुनै पनि व्यक्तिलाई दिनुपर्छ भनेर तपाईँको खोल्तीमा पैसा नहुँदाखेरि पनि तपाईँले झिकेर दिइराखेको मैले देखिरहेको हुन्छु होइन। तपाईँको यो भाव सधैँभरि यसरी नै आइराख्छ कि अथवा सधैँभरि यसरी नै गरिराख्न मन लाग्छ कि अथवा यो देखावटी रूपमा मात्रै हो?
अब यस्तो छ, देखावटी रूपमा भन्दा नि आफूसँग हुन्जेल दिने हो मैले है, आफूसँग छैन भने त मैले कसैलाई पनि दिँदिनँ भने मैले धेरै कुराहरू देखिरहेको हुन्छु। बाटोमा हिँड्दा पनि कतिपय अपाङ्ग साथीहरू हुनुहुन्छ, दृष्टिविहीनहरू हुनुहुन्छ र उहाँहरूलाई दिन्छु। जब मैले कस्तो मान्छेलाई दिन्न भने बाटोमा हिँड्दा नि हात खुट्टा हुन्छ, तिनीहरू मागिरहेको हुन्छ, तर तिनीहरूलाई म कहिले पनि दिँदिनँ। र जसको हात खुट्टा छैन, जसले आँखा देख्दैन, दृष्टिविहीन हुनुहुन्छ, जसले गरेर खान सक्नुहुन्न, उहाँहरूलाई चाहिँ मैले मेरो तर्फबाट मैले जति सक्छु हो त्यति चाहिँ मैले सहयोग गरिरहेको छु, अझै पनि गर्नेछु। र मैले पहिला पनि गरिरहेको थिएँ, अझै पनि म नमरुन्जेलसम्म चाहिँ मैले सहयोग गर्छु नै, मसँग जे जति हुन्छ मैले त्यो सहयोग गर्छु नै।
अब अस्ति एक दिन तपाईँसँग म एउटा सानो प्रोग्राममा गएको थिएँ। त्यो प्रोग्राममा जाँदाखेरि तपाईँको गाडीमा म बसेको थिएँ, तर तपाईँसँग पैसा थिएन। त्यतिखेर तपाईँसँग जम्मा 200 रुपियाँ पैसा मात्रै थियो। त्यतिखेर त्यो 200 रुपियाँ पनि तपाईँले त्यहाँ माग्ने व्यक्तिलाई दिनुभयो, आफू रित्तेर दिनुभयो क्या होइन? अथवा तपाईँले त्यसरी दिइराख्दाखेरि, आफू रित्तेर दिइराख्दाखेरि तपाईँलाई कहाँबाट आउँछ?
अब यस्तो छ, यो कुरा चाहिँ के छ भने जति पनि मलाई मेरा भक्तजनहरूले दिनुभएको जुन भेटी दक्षिणा, त्यो कुरा चाहिँ मसँग जति छ मैले त्यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ मेरो गोजीमा हुन्जेलसम्म मैले कुनै देखावटी रूपले मेरो गोजीमा हुन्जेलसम्म त्यो कुराहरू मैले दिइराख्छु। र अब यस्तो छ, यो कुरा चाहिँ के छ भने जति पनि मलाई मेरा भक्तजनहरूले दिनुभएको जुन भेटी दक्षिणा, त्यो कुरा चाहिँ मसँग जति छ मैले त्यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ मेरो गोजीमा हुन्जेलसम्म मैले कुनै देखावटी रूपले मेरो गोजीमा हुन्जेलसम्म त्यो कुराहरू मैले दिइराख्छु। र
अहिले आश्रममा तपाईँले देख्न सक्नुहुन्छ धेरैजना हुनुहुन्छ, भिडभाड छ यहाँ। तपाईँको सधैँभरि यसरी नै तपाईँको उहाँको भिडभाड हुन्छ, तर यहाँ आएका पैसाहरू सधैँ उहाँले चाहिँ के गर्नुहुन्छ त यसरी नै तपाईँको सेवा गरिराखेको मैले देखिरहेको छु। आउनुहोस्, तपाईँको यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ।
हजुर नमस्कार, म सन्तोष यादव र मानव सेवा समाज नेपालको चाहिँ म कोषाध्यक्ष छु अहिले। र हामीले भर्खर फुल जस्तै छ, अहिले हामी ठुलो बनाउन कोसिसमा छौँ र तपाईँहरू जस्तै र हाम्रो मोहनी महाराज र हाम्रो उहाँको सर्ट फुल नेम चाहिँ विनोद कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ हजुरलाई। र हजुरले यस्तो सेवा गर्नुभएको यो तल संसारी रूपमा होइन, तपाईँको आत्मिक र माथिसम्म काम लाग्छ पछि, यसको लागि धेरै धन्यवाद छ। र जति पनि देश विदेशमा हेर्नुभएको छ हाम्रो भक्तजनहरूले मोहनी बाबाकोमा आउनु होला, एकचोटि दर्शन गर्नु होला। बाबा हाम्रो धेरै राम्रो छ। र यस्तै यस्तै हामी पिछडिएको वर्ग, दृष्टिविहीन, अपाङ्ग साथीभाइहरूले उहाँले धेरै नै सहयोग गर्नुभएकोमा र हाम्रो राजकुमार भाइ पनि समाजसेवामा हुनुहुन्छ र उहाँले पनि धेरै नै योगदान दिनुभएको छ हामीहरू जस्तो पिछडिएको वर्ग क्षेत्र र अपाङ्गहरू र मिडियाकर्मी साथीभाइहरूलाई पनि उहाँहरूले हामी जस्तोलाई पनि हौसला बढाउनुपर्छ भन्ने मेरो पूर्ण आशा छ। र मिडियाकर्मी साथीभाइलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले राम्रो कुराहरू सोध्नुभयो। हाम्रो नेपाल सरकारले पनि अहिलेसम्म राम्रो सहयोग गर्नुभएको छैन। उहाँहरूले त अझ पिछडिएको वर्गलाई घर बनाइदिनु पर्ने ठाउँमा र हामी जस्तोले संस्था खोलेको व्यक्तिहरूले चाहिँ उहाँहरू जस्तोले हामीलाई प्रोजेक्टहरू पनि पारिदिनुहुन्न भने जस्तो हामीलाई सहायता नभएको हुनाले र हाम्रो भक्तजनबाट आएको सहयोग मोहनी बाबाबाट हामीले प्रदान पाउँदैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद होस्, जय जय होस्, यति नै भन्न चाहन्छु।
दर्शकबिन, अर्को कुरा जानकारी म के गराउँछु भने तपाईँको क्यामेरा पछाडि हाम्रो राजकुमार दाई हुनुहुन्छ। राजकुमार दाई 108 मन्दिरहरूमा त्रिशूल अभियान कार्यक्रम चलाइराख्नु भएको छ। साँच्चीकै मनकारी व्यक्ति हुनुहुन्छ। उहाँले साँच्चीकै अहिले पनि तपाईँको धेरै समाजसेवाहरू गर्दै आउनु भएको छ। यहाँ 3जना व्यक्तिहरू आउनु भएको छ। राजकुमार दाईको नाम लिइराख्दाखेरि साँच्चीकै खुसी भइरहेका छौँ हामी। राजकुमार दाईलाई साँच्चीकै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि। र अर्को कुरा, मोहनीको महाराजा सँगै यहाँ अर्को एकजना पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ।
नमस्कार, मेरो नाम उमेश तामाङ। मेरो घर चाहिँ धादिङ जिल्लाको धुनबेसी नगरपालिका वार्ड नम्बर 7।
हाल चाहिँ म अहिले चन्द्रगिरी नगरपालिकामा बसोबास गर्दै आएका छौँ र आज म यो कलङ्की मकालु पेट्रोल पम्पभित्र आएका छौँ र आज मलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रो दुईजना साथीहरू हुनुहुन्छ र आज हामीले यहाँ आउँदाखेरि साथ सपोर्ट माया पायौँ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो मोहनीको राजा, मोहनीको महाराजा विनोद कार्की सरलाई धेरै धेरै धन्यवाद। यसरी नै अझै पनि अगाडि बढ्दै जानुहोला र जुन अब हामी व्हिलचेयरमा बसेर भए पनि हामीले चाहिँ हामी खाए नखाए गरेर भए पनि यो संस्था यतिकै सुक्नु हुँदैन। हामी जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई केही सिप केही तालिमहरू दिउँ भन्ने हिसाबले हामी दिनौँ दिन हिँडिराख्दाखेरि आज हामी यहाँ आएका छौँ। यहाँबाट हामीले केही खाद्यान्न सहयोगहरू, रासनहरू पाएका छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। अब अन्तिममा, जस्तै अन्तिममा तपाईँको मनमा लागेका कुराहरू, तपाईँले यसरी सहयोग गरिराख्नु भएको छ, विभिन्न व्यक्तिहरूलाई सहयोग गरिराख्नुहुन्छ होइन, मनमा लागेका कुराहरू जस्तै अपाङ्ग भएका व्यक्तिहरूलाई दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ, उहाँले चाहिँ यसरी रकम दिइराख्नु भएको छ, सहयोग गरिरहनु भएको छ। अन्तिममा जस्तै तपाईँले यसरी सहयोग गरिराख्दाखेरि होइन, अन्य यसरी नै तपाईँको सडकमा भोक्तारेर बसेका व्यक्तिहरू अथवा अपाङ्ग भएका व्यक्तिहरू, दृष्टिमनबिन भएका व्यक्तिहरू अथवा तपाईँको बालबालिकाहरू, आमा बुवा नभएका बालबालिका बच्चाहरूलाई के भन्न चाहनुहुन्छ मनदेखि?
अब यस्तो छ, मैले चाहिँ विशेष गरी चाहिँ के भन्छु भने यो राज्यले पनि हेरौँ, किनभने दृष्टिविहीन अपाङ्गहरू उहाँहरूलाई चाहिँ राज्यले पनि हेरुन् र हामी भनेको हामीले कति सक्छौँ र हामीले आफ्नो मनैदेखि दिने कुराहरू छ। र मैले चाहिँ के भन्दै जान्छु भने जति पनि उहाँहरूलाई चाहिँ आगामी दिनमा पनि मैले महिनै महिनै पछि यसरी नै सहयोग गर्न पाऊँ र उहाँहरूलाई महिनै पछि मैले सहयोग पनि गर्छु। र मैले यो सहयोग चाहिँ किन गर्छु भने मैले यहाँ आएको जति पनि मैले भेटी, मैले यहाँका अक्षता जुन मलाई अक्षता भनेर ल्याएको कुराहरू छ त्यो कुराहरू चाहिँ मैले उहाँहरूलाई चाहिँ यो रासनहरू मैले दिन्छु भने मैले यहाँ अझै पनि मैले गर्दै आएका कुराहरूमा चाहिँ अझै पनि मैले धेरै सहयोगहरू गर्छु।
अलिकति मलाई एउटा रहस्य लागेको कुरा चाहिँ के भने, जस्तै भक्तजनहरूले तपाईँको चामल दिनुहुन्छ, त्यो चामल चाहिँ यसरी उहाँले बाँडिराख्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो जम्मा गरेर अब कति दिनसम्म जम्मा गरेको चामल हो यो, उहाँले चाहिँ यसरी तपाईँको बाँड्दै हुनुहुन्छ भने चाहिँ साँच्चीकै मनकारी व्यक्ति हुनुहुन्छ, साँच्चीकै सबैको मन मस्तिष्कमा बस्न सफल हुनुभएको मोहनीको महाराजालाई साँच्चीकै धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।